गड, कसरी बसेको हौ। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आजको नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ। अनि आज चाहिँ हामी फेरि पशुपति जाँदैछौँ। आज चाहिँ हामी धेरैजना छौँ। अहिले हजुरहरूलाई देखाउँछु को को छौँ हामी भनेर। अहिले चाहिँ लास्टै हतार भयो, ट्याक्सी चाहिँ आइसक्यो, अब कुद्नुपर्ने हुन्छ। हामी चाहिँ पशुपतितिर लाग्यौँ। यता भेना, मम्मी, हजुर, नाना, के छ खबर?
हेलो।
हाम्रो नानालाई चाहिँ बमिट आउँछ फेरि।
आयो भने भन्नु है, प्लास्टिक छ कि
प्लास्टिक पनि रेडी रहेछ यहाँ।
रेडी बनाएर आयो, सजिलो हुन्छ
हजुर,
अर्काको जिउमा पर्ला फेरि गाह्रो पर्छ।
हामी चाहिँ सरल जाँदैछौँ।
लिनुहोस् त सुनको लागि।
हामी चाहिँ गेटमा आइपुगिसक्यौँ। यहाँनिर यहाँ चाहिँ एकछिन वेट गर्नुपर्ने हो भयो, त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। ओ my God, चाहिँ फुल फुल भन्छ यसलाई,
पूजा सामग्री।
पूजा सामग्री चाहिँ लिइसकेको छौँ। यहाँ भेनाले बोकेर हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ मन्दिरमा गेटमा आइसकिसक्यौँ। हामी चाहिँ जाँदैछौँ सबैजना। खै नाना, यहाँ छ है पूजा गर्ने मान्छे चाहिँ बल्ल बल्ल यहाँनिर पुरा ट्याक्सीमा बमिट हुन्छ भनेर पठाउमा आएको मान्छे हराइराखेको होइन त। अनि हामी चाहिँ जाँदैछौँ पूजा गर्नलाई। अन्त परेवाहरू फुरुरु उडिरह। मम्मीहरू चाहिँ यहाँनिर लाइन लागिरहनु भएको छ है। कता पो जानुभयो अहिले? छिरिसक्नु भयो कि क्या हो?
छैन, बाहिर हुनुहुन्छ,
कस्तो नदेखेको हौ यहाँ,
गेट बाहिर अलिकति।
देख्दिनँ त।
बाबाको मन्दिरमा हामी आइपुगेको छौँ।
छिर्नु भयो मम्मीहरू?
यता मम्मी छ। सो रमाइलो दृश्य छ, देख्न सक्नुहुन्छ यहाँनिर।
ऊ पर हुनुहुँदो रहेछ है।
दर्शन गरिसकेको छ।
कस्तो त्यहाँ नदेखेको क्या क्यामेरामा चाहिँ।
मान्छेले हेरिरहनु भएको छ।
ए यहाँनिर मम्मी र नाना चाहिँ अब छिर्न आँट्नु भयो।
हामी म चाहिँ छिर्न आँटिसकेको छ, पछाडि दुईजना गोरुमा जानुहुन्छ।
लक्की अगाडि सरल यहाँको चाहिँ यस्तो छ।
घाम भयो
हामी चाहिँ यहाँ घामले डढेर डढेर पोलेर मन्दिर चाहिँ खिच्न मिल्छ कि मिल्दैन यही हो है। तल चाहिँ देखाउन सकिन्न, अब मिल्दैन पनि होला होइन। यसो फलो पनि त गर्नु पर्यो नि त, देखाउन नमिल्ने त फेरि देखाउनु पनि भएन। हामी चाहिँ यहाँ माथिबाट यो सानो सानो कस्तो गुम्बा जस्तो टाइपको पनि रहेछ, गुम्बा कि के भन्छ यो त। अनि यताको साइडमा चाहिँ हामी अस्ति आएकै थिएनौँ, पर हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हामी गएको थियौँ, त्यहाँ बसेको पनि थियौँ। अनि आज चाहिँ अर्कै साइड यहाँ आएको छौँ। अनि यहाँबाट चाहिँ यस्तो देखिरहेको है, यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यस्तो देखिरहेको छ मेन चाहिँ मन्दिर। अनि यता चाहिँ यस्तो देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट अब फेरि तल झर्नुपर्ने हुन्छ। यता चाहिँ बाटो नै छैन रहेछ, बन्द रहेछ। अघि हामी यहाँ तलबाट आएको हो र, यहाँ माथिबाट खेदाउनुहुन्छ होला नि, त्यहाँ त के पढ्दै हुनुहुन्छ क्या, पूजापाठ गरिरहनु भएको छ नि, हामीलाई त खेदाउनुहुन्छ होला नि फेरि होइन।
होइन, यहाँबाट।
यता भेना अगाडि अगाडि हामी चाहिँ पूजा गरेनौँ। मम्मी, नाना अनि लक्की चाहिँ पूजा गर्न जानुभएको छ। हामी चाहिँ पूजा हिजो अस्ति भर्खरै पनि गरेको, अनि त्यही भएर चाहिँ हामी यहाँ बाहिर घुम्दैछौँ चट्टसँग। आमामा, यहाँ चाहिँ यस्तो छ है, हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो मजाको। अनि यहाँ हामी चाहिँ बाहिर यसो बाहिरबाट पनि हेरौँ न त वरिपरिबाट भनेर चाहिँ यता आएको। अनि पूजा चाहिँ मैले हिजो अस्ति भर्खरै गरेको, 2 हप्ता त भयो होला, अनि त्यही भएर म चाहिँ गइनँ। धुवाँ हामी चाहिँ पूजा गरेर बाहिर निस्कि पनि सक्यौँ। हामी भन्दा पनि अब हामी त गरेनौँ। मम्मी नानाहरू यहाँ खाना खानुको लागि यहाँ खतरा ठाउँमा हामी बसिरहेको छौँ है।
बोतलले पानी नै सक्छ।
भोक लागेर यहाँनिर फेरि गाह्रो भइरहेछ। अब चाहिँ खाना खानुपर्ने हुन्छ टन्न। ओ my God, कसरी बसेको हौ? अगाडि आएर कुट्दैन,
उड्छ
कसरी खाएको नि?
अब कति मजाले यस्तो गरेर
हेलो।
के
चाँडो ल सबै फुटायो।
ल
ए चाँड्दैछ फुटाएर कस्तो खालको ए खेरौँ गरेर गऱ्यो नि।
त्यसरी त खाने होला उसले।
होइन ठुलो बनाएको छ नि त।
विरक्त भयो होला त्यो त।
यसको दाँत चाहिँ कस्तो छ?
यो पक्र्नु त, अब यसरी पक्रिराख्नु।
ऊ तल पुग्यो, उता गएर खा, उता गएर खा। बिस्कुट दिएको
दिएको त खाँदैन।
पिर्खा लाग्यो होला नि त, पिर्खा लाग्यो होला नि त नि।
ऊ तल छ, त्यसले देखेन। यहाँ खा, यहाँ यहाँ छ, यहाँ हो। त्यहाँ बिस्कुट राखिदिएन हो, त्यो कोल राखिदिएन।
यो पक्र्नु त।
आउँदैछ अरे ल।
यस्तो त खाँदैन के हो,
काट्नु भाइ।
खाँदैन के हो बिस्कुट त?
खान्छ त्यो, तर वास्ता पनि गरेन।
यहाँ यहाँ त
यहाँ ए खायो यसले, खायो, यसले खायो। दबायो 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 दबायो।
बिर्को नि फुकालेर खायो, बिर्को फुकालेर खायो।
यसको चाहिँ बुद्धि रहेछ अलिकति,
कति मजाले
कसको
यसको यतापट्टि चाहिँ।
अघि नै बिर्को फुकालेर खायो।
अँ
खाँदैछ है अहिले चाहिँ।
दबायो दबायो। तपाईँको अनुहार आएन हौ। मस्त खाँदैछ उसले त नानी बोकेर हिँड्दैछ हेर्नु न यता। यहाँ नानी बोकेर हिँड्दाखेरि
भाइ पनि आयो।
यसको भयो बच्चा कस्तो गरेको। ए अबै डरायो।
अबे कति सानो बच्चा, जुम गर न।
अँ गरेको भागो भागो भागो। यो चाहिँ अलिक बाठो रहेछ हौ।
बिस्कुटै नखाँदा।
यहाँ छ नि।
हामी चाहिँ पूजा गर्दा पनि एकछिन माथि भ्यू पोइन्टमा गएर हेरेर पनि अनि फेरि यता आउँदा आउँदै चाहिँ एकदम थाकेर यहाँनिर विश्राम लिइराखेको छौँ। यता मम्मी उता ऊ बस्ने ठाउँ नपाएर टुक्रुक्क, यता नानाको फेरि बिजोग छ। हाम्रो नानाको बिजोग छ, बिजोग छ, बिजोग। लक्की बस्ने ठाउँ पाएनौ? हँ, ऊ त्यहाँ बस्दा हुन्थ्यो त नि।
मम्मी खाएको ठाउँमा बस्छ भइहाल्छ। ल जाउँ अब जाउँ।
जाउँ ल, अब जाउँ जाउँ, फेरि हाम्रो अर्कै ठाउँमा जानुपर्ने छ। अहिले हजुरहरूलाई देखाउने नै छु हामी कहाँ कहाँ जानेछौँ भनेर। अब पशुपतिमा चाहिँ लगभग लगभग होइन बिदाई गऱ्यो होइन त पशुपतिलाई।
अँ बिदाइ गऱ्यो अब एक्जिट हुन आँट्यो।
हजुर, अब यहाँबाट जानुपर्ने हुन्छ फेरि अब अर्कै।
अर्को गन्तव्य ठाउँतिर।
हजुर हजुर, अब जाने हो, बस्यो भने फेरि पुगिँदैन, त्यही भएर जानुपर्ने हुन्छ। अब घाम पनि चट्ट अहिले चाहिँ शीतल भयो है, अब चाहिँ जानुपर्ने हुन्छ।
अलिक आराम भयो अहिले चाहिँ।
हजुर, आज फेरि लास्टै गर्मी, लास्टै घाम, आमामामा पुरै नगरौँ।
जस्तो अहिले यस्तो यहाँ हिँडेको नि मजाले।
अहिले फेरि एकैछिन यता धुम्म भएछ, पानी पर्न लागेको जस्तै भइरहेछ यता, यता चाहिँ फेरि छैन। काठमाडौँको मौसम के हो के हो, एकैछिनमा पानी एकैछिनमा घाम।
बुक गर्न भाइ, बुक गर्न।
ल जाउँ, हामी चाहिँ पशुपतिबाट अब बौद्धतिर जाँदैछौँ। यता हाम्रो नानाको चाहिँ हालत खराब छ, ट्याक्सीमा हालत खराब।
के हुँदैन।
हाम्रो नानालाई चाहिँ फेरि धेरै होइन नि त, आइहाल्छ अब चाबेलबाट बौद्ध आइहाल्छ एकैछिनमा। अनि हामी फेरि बौद्धको भिजिट गर्नेछौँ। के के गर्छौँ हजुरहरूलाई सबै देखाउने नै छौँ। यता मम्मी,
हजुर हुँदैन मलाई।
मम्मीलाई चाहिँ हुँदैन। यता भेना, अनि यता हामी जाँदैछौँ। पुग्यौँ है, गेटमा आइपुग्यौँ। अब झरेर जाने हो। र वाउ, कस्तो दामी देखेको है।
घुमे त टनक्कै भयो।
हेलो, गेटभित्र छिरेको छ भर्खर। त्यो गेटमा कहाँ छ केटा, भित्र चाहिँ आइज न। भित्र आइज न छिटो गरेर।
कहाँ
यो सानो सानो नि भगवान् हुँदो रहेछ है। हामीले अघि नदेखिरहेको यसरी सानो सानोमा यहाँ प्वालमा यसरी हुँदो रहेछ।
त्यस्तो मात्रै रहेछ।
कस्तो मजाले बनाएको यहाँ, सानो सानोमा हुँदो रहेछ। हामीले चाहिँ नदेखिरहेको। हजुरहरू आउनुभयो भने, बौद्धमा आउनुभयो भने चाहिँ चट्ट यस्तो यस्तोमा पनि छ है। अघि हामीले फर्स्टमा चाहिँ देखेकै थिएनौँ, अनि पछि चाहिँ देख्यौँ यहाँनिर। वाउ,
अनि त्यो पूजा गरी फेरि नेटबाट छिरेर यस्तो जानुपर्ने होला नि।
परेवाहरू कस्तो मजा।
कस्तो
हामी चाहिँ बौद्धबाट पनि घुमेर सबै गरेर चाहिँ अब हामी चाहिँ निस्किसक्यौँ। अब चाहिँ अर्कोतिर जाँदैछौँ, फेरि हामी जाँदैछौँ अब अर्को ठाउँतिर। हामी चाहिँ यहाँ आइसक्यौँ। यो त यस्तो रहेछ। हामी चाहिँ यहाँ सबैजना आइसक्यौँ। ए फोटो खिच्ने ठाउँ पो रहेछ यो त। हामी चाहिँ dreams of garden, garden of ड्रिम्समा चाहिँ आएर यहाँ यसो हावा खाँदै बसिरहेको छौँ। यता मम्मी मिलाउँदै हुनुहुन्छ, फोटो खिच्नको लागि रेडी हुनुहुँदैछ। अनि उता हाम्रो नाना र भेना चाहिँ, नानालाई चाहिँ फेरि गाह्रो भयो भनेर, गाह्रो मतलब बमिट आयो भनेर उता वासरुमतिर जानुभएको छ। अनि मम्मी र म चाहिँ यहाँनिर यसो हेर्दै बसिरहेको छौँ। यहाँ चाहिँ यस्तो रहेछ, त्यस्तो एरिया पनि ठुलो रहेन, हल्का।
यति नै हो,
हजुर
यति हो घुम्ने ठाउँ।
अँ
घुम्नु त्यत्रो कसो छिरेर आउँदै
त्यही त, मम्मीको फोटो खिचिदिनु पऱ्यो। यहाँ मस्त बसिरहेको छौँ। भेना कस्तो लाग्यो त अनि?
ओके छ, राम्रो छ, ब्युटिफुल, एकदम राम्रो भ्यू छ। अनि यहाँको बिल्डिङहरूको आर्किटेक्चर पनि लगभग लगभग युरोपियन खालको छ होइन, यतातिर हेर्दाखेरि यसरी प्लस पछाडितिर पनि होइन, अनि राम्रो लुक आउँदो रहेछ, राम्रो भ्यू आउँदो रहेछ।
हजुर यो साइडमा पनि।
यहाँ मान्छेहरू पनि भिडभाड छ क्या, त्यही भएर पनि सायद यो भिडभाड भएको होला।
हजुर ए अब भेना चाहिँ अरूलाई पनि यहाँ आउनलाई रेकमेन्ड गर्नुहुन्छ कि नै?
मतलब यस्तो मौसम यस्तो खालको राम्रो छ भने चाहिँ आउँदा हुन्छ होइन। अब घामको बेला त अलिक गाह्रै हुन्छ यहाँनिर, शीतल छ, राम्रो छ।
हजुर
त्यस्तो मौसम चाहिँ विचार गरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ टिकटक बनाउनुको लागि या त फोटोहरू क्लिक गर्नको लागि, मेमोरी बनाउनको लागि, के न के गर्नको लागि, भिडियो बनाउनको लागि सही ठाउँ छ, सही।
हजुर हजुर। नाना कस्तो लाग्यो त? हाम्रो नाना चाहिँ बिरामी बिरामी हुनुहुन्छ है।
मेरो यहाँ
यता मम्मी कस्तो लाग्यो?
राम्रो लाग्यो नि। यहाँनिर सबै घुम्ने ठाउँ रहेछ, मान्छेहरू कति आएर फोटो खिचिरहेछ।
सबैलाई हामी सबैजनालाई राम्रो लाग्यो। हजुरहरू पनि आउन सक्नुहुन्छ। त्यस्तो ठुलो एरिया चाहिँ छैन, सानो छ तर राम्रो छ। अनि एउटा कुरा भन्दा अलिकति यो चाहिँ अब्रोडवाला भाइब्स आउँछ है होइन, त्यस्तो रहेछ, राम्रै छ समग्रमा भन्नुपर्दा राम्रो। हजुरहरूलाई एक झलक सरर देखाइदिन्छु।
जस्तो।
हामी चाहिँ फेरि अब अर्को साइडतिर जाँदैछौँ। यहाँ चाहिँ यस्तो यस्तो पनि रहेछ, फुलिरहेछ। यतातिर यस्तो रहेछ। पानीपुरीको बोट अरे यहाँ मम्मी र नानाले चाहिँ।
छेउमै गएर हेरेर आउनु होला नि।
जान्छ हेर,
देखेको छैन साथी।
हामी त अघि हेरेको आएको
हो र, हामी चाहिँ पानीपुरीको बोट हेर्न जान आँटेको है।
देख्नु।
हजुर, यहाँ पानीपुरीको बोट रहेछ, यही हेरेर नै पानीपुरी बनाउन स्टार्ट भएको जस्तो छ।
आज मैले पनि देखेको छैन त।
यहाँ कस्तो खालको, my God, के हो यो?
पानीपुरी हेर्ने हो त नि।
होइ आयो
यो फल्छ होला नि भोलि पर्सि। पानीपुरी हो।
पानीपुरीहरू। लु जाउँ अब, फुल पनि सक्यो।
फुल पनि कति राम्रो।
अब चाहिँ हामी यहाँ गार्डन अफ ड्रिम्स चाहिँ हामी घुमेर पनि सकिसक्यौँ।
पुरी चाहिँ यहाँ रहेछ। अनि यहाँ छ।
अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यता धुम्म पनि भइरहेछ, रात पर्न पनि लागिसक्यो। अब चाहिँ घरतिर जाने हो। हामी चाहिँ रुममा पनि फर्किसक्यौँ। अघि नै चाहिँ भ्लग गर्नै पाएन, चार्ज सिद्धिहाल्यो। अनि त्यस पछाडि फर्केको चाहिँ अनि हामी रुममा पनि आइसक्यौँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।